नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणको कथा सार रहस्यलाई लिएर उपस्थित हुने क्रममा म आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। संस्कार नेपाल युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण भक्त सज्जन महानुभावहरू जो नियमित हुनुहुन्छ अथवा आज नवीन हुनुहुन्छ, सम्पूर्णमा मेरो हृदयदेखि नै ओमको नमन टक्र्याउँदछु। यहाँहरूप्रति म अत्यन्त आभारी पनि छु र यहाँहरूको म ऋणी पनि छु। यहाँहरूको माया, सद्भाव, प्रेम, सुझाव, सल्लाह र विभिन्न खालका प्रतिक्रियाहरूले मलाई यस श्रीमद् भागवत महापुराणको कथालाई वाचन गरेर यस युट्युबमा अपलोड गर्नको लागि बाध्य बनाएको छ। यहाँहरूप्रति अत्यन्त म ऋणी छु। विभिन्न देशबाट, विभिन्न नेपालका विभिन्न जिल्लाहरूबाट विभिन्न माध्यमद्वारा फोन गर्दै अथवा म्यासेन्जर, फेसबुकको माध्यमद्वारा धेरैले प्रोत्साहन, हर्ष उल्लास र हौसला दिनुभएको छ। गुरु, हामी कथा श्रवण गर्छौँ, हजुर घरमै हुनुहुन्छ, हामीलाई कथा श्रवण गराउनुहोला भनेको हुनाले र यहाँहरू सबैको माया, सद्भाव, प्रेमले गर्दाखेरिमा मैले यस चतुर्मास अन्तर्गतमा यो चौमासामा 4 महिनाको अवधिमा श्रीमद् भागवत महापुराणको कथालाई यहाँहरू समक्ष अपलोड गर्ने मैले एउटा विचार पनि गरेँ। यहाँ सबै कुराहरू, प्रविधिहरू सबै मिलिसकेको पनि छैन र यसलाई मिलाउने प्रयत्न गरिराखेको छु र मिलिसके पछाडि अझ राम्रो होला। र तथापि पनि जस्ताको तस्तै यहाँहरूलाई विभिन्न यज्ञहरूमा जाँदा कथाहरू राम्रोसँग पुरै सर्लक्क तरिकाले सुनाउन पनि पाइएको थिएन र यति बेला भने प्रत्येक अध्यायमा भएका कथाका रहस्यहरू, कथाको सार र सकेसम्म पनि अझ नछोडिकन मैले कथा यहाँहरूलाई बुझाउँदै र त्यो कथाले भन्न खोजेको लाक्षणिक अर्थ के हो त्यसलाई पनि बुझाउने म प्रयत्न गर्दछु। हामीहरू आज यति बेला प्रथम स्कन्ध श्रीमद् भागवत महापुराणको प्रथम स्कन्ध अन्तर्गतमा दशौं अध्यायसम्म, दशौं दिनसम्मको हामीले कथा युट्युबमा अपलोड गरिसकेका छौँ र आज हामीहरू एकादश अर्थात् 11 अध्यायमा प्रवेश गरेका छौँ। 11 अध्यायमा कति कथाको विषयमा बताइएको छ त नि भन्दाखेरिमा भगवान श्रीकृष्ण चाहिँ महाभारतको सारा सबै युद्ध सम्पन्न गरिसके पछाडि आफ्नो द्वारकातर्फ सवारी हुनुभएको थियो। त्यही क्रममा जाँदै गर्ने क्रममा भगवान श्रीकृष्णले अहिले आफ्नो सर्वसम्पन्न अनार्त देश पनि भनेको छ। अनार्त देशमा पुगिसके पछाडि त्यहाँका बासिन्दाहरू भगवान श्रीकृष्णसँग बिछोडिएर बसेका विरहको व्यथाबाट विरहको अग्निमा जलिराखेको मनलाई शान्ति बनाउनको लागि भगवान श्रीकृष्णले पाञ्चजन्य शङ्खलाई बजाउनको लागि श्रेष्ठ मान्नुभयो। र त्यस पछाडि भगवानका राता राता ओठमा लालिमाले गर्दा केही रातो वर्ण लिएको, त्यसमा पनि सेतो रङको शङ्ख उहाँको करकमलको बीचमा अडिएर बज्दाखेरिमा अरुण वर्णका कमलमाथि बसेर कलनाद गर्न खोजेको राजहंस जस्तो शोभायमान देखियो। भगवान श्रीकृष्णले त्यस्तै शोभायमान तरिकाबाट त्यस शोभाको शङ्खको पनि अत्यन्त मिठो धुन र त्यो शोभा शङ्ख पनि शोभायमान, संसारको डरलाई भयभीत गराउने त्यस शङ्खको आवाज सुन्दाखेरिमा आफ्नो स्वामीको दर्शन गर्न उत्कण्ठित भएका समस्त प्रजाहरू सहर बाहिर निस्कनुभयो। जसरी मानिसहरू सूर्यनारायणलाई दीपदान गर्दछन् त्यसै गरी सबैले आत्ममा रमण गर्ने, आत्मलाभले सदा सर्वदा सन्तुष्ट रहने, अर्थात् कुनै प्रकारको कामना नभएका श्रीकृष्ण भगवानलाई अनेक उपहारहरू चढाएर स्वागत गरे। प्रेमले हँसिलो मुख लगाएका तिनीहरूले हर्षले गदगद भएको वाणीले जसरी बालक आफ्नो बाबुसँग बोल्दछ त्यसै गरी सबै सुहृद तथा रक्षक भगवानलाई नै भन्न थाले। सम्पूर्णले भगवानलाई अगाडि आएर बिन्ती गर्दै भन्न लागे अत्यन्त खुसीको साथमा, हे प्रभु, हामी सदा सर्वदा तपाईँको चरणकमलमा प्रणाम गर्दछौँ। यस चरणकमलको ब्रह्मा, सनकादिहरू तथा इन्द्रले समेत वन्दना गर्दछन्। यस संसारमा कल्याण चाहनेहरूका लागि यो परम आश्रय पनि छ र यसको शरणमा लिइसके पछाडि परम सामर्थ्य कालको समेत केही चल्नेवाला छैन। जगतको पालना गर्ने हे प्रभु, तपाईँ नै हाम्रो कल्याण गर्नुहोस्। हाम्रो माता, शरीर, स्वामी, बाबु, सद्गुरु एवं परम आराध्य देव एका मात्र तपाईँ हुनुहुन्छ। हाम्रा इष्ट मित्र नाता गोता सम्पूर्ण भाइबन्धु भनेको जे भने पनि तपाईँ नै हो।
तपाईले नै हाम्रो कल्याण गर्नुहोस् भगवान। तपाईको अनुयायी हुनाले नै हामी कृतार्थ भएका छौँ। तपाईको आश्रय लिइसके पछाडि जुन व्यक्तिले तपाईको आश्रय लिएको छ त्यो व्यक्ति कहिले पनि अनाथ हुँदैन। तपाईँ विश्वनाथ हुनुहुन्छ। तपाईले हामीलाई नाथ प्रदान, हामी सनाथ हुन्छौँ। त्यस्तै तपाईको दर्शन देवताहरूलाई समेत दुर्लभ छ। तपाईँ हामी प्रेमपूर्ण मुस्कुराहट तह स्नेहको कृपा कटाक्षले गर्दाखेरिमा मनोहर देखिने मुखारविन्दमा भएको तपाईको सर्वाङ्ग सुन्दर स्वरूपको सदा सर्वदा दर्शन पाएका छौँ। हे कमलनयन, जब तपाईँ आफ्ना बन्धुवर्गलाई भेट्न भनी हस्तिनापुर अथवा मथुरा जानुभयो त्यस समय हामीलाई एक एक क्षण करोडौँ वर्ष जस्तो लाग्यो। पर्खाइको समय, प्रतीक्षाको समय, हामीलाई त्यो समय बिताउन साह्रै गाह्रो भयो भगवान। जसरी सूर्य बिना आँखा व्यर्थ हुन्छ, आँखा त छ तर प्रकाश भएन, ज्योति भएन भने त्यो आँखाको के अर्थ? लाइटको बल्ब छ तर प्रकाश भएन भने त्यो बल्बको कुनै अर्थ हुँदैन। त्यस्तै हामी तपाईँ बिना अधुरा भएका थियौँ, तपाईँ बिना हामीले के गर्न सक्दथ्यौँ? भक्तवत्सल भगवान आफ्ना प्रजाहरूले भनेको सारा सबै कुराहरू श्रवण गर्दै हुनुहुन्थ्यो, सुन्दै हुनुहुन्थ्यो र आफ्नो कृपा दृष्टिले उनीहरूमाथि अनुग्रहको वृष्टि पनि गर्दै द्वारका सहरभित्र प्रवेश गर्नुभयो। जसरी नागहरू आफ्नो भोगवती पातालपुरी नगरीको रक्षा गर्दछन्, त्यसै गरी आफू समानको पराक्रम भएका मधु, भोज, दशार, अरह, कुकुर, अन्धक, वृष्णि वंशका यादवहरूद्वारा त्यस द्वारका नगरीको रक्षा भइराखेकै थियो। त्यो नगरी समग्र ऋतुहरूको फल पुष्प आदि समस्त सम्पत्तिले सुसम्पन्न भइराखेका पवित्र वृक्ष, लता, कुञ्ज उद्यान, फलप्रधान बगैँचा, त्यस्तै उपवनहरू, पुष्पवाटिका, फुलहरू, विभिन्न ऋतुहरूमा फल्ने फलफुलहरू, त्यस्तै हावा खानका लागि बनेका क्रीडावनहरू, त्यस्तै विभिन्न खालका लताहरूले भेरिएका अनि कमल फुल्नाले राम्रो देखिएका सरोवरमा शोभायमान सहरको तथा जुन बाहिरपट्टि, सहरको बाहिरपट्टि हेर्दाखेरिमा पनि अत्यन्त शोभायमान, सहरभित्र हेर्दा त्यस्तै राम्रो। घर घरको ढोका तथा सडकमा भगवानको स्वागतका उत्सवका लागि तोरण र चित्र विचित्रका ध्वजा पताकाहरू फरफराइरहेका छन्, जसले गर्दा त्यहाँ घामको प्रवेश हुन सक्दैनथ्यो। यसको मूल सडक, गल्ली, बजार एवं चार दोबाटोमा सफा गरेर सुगन्धित जल छर्किएको थियो। त्यहाँ जताततै भगवानको स्वागतको निम्ति वर्षाइएका फल फूल, अक्षता, अङ्कुर आदि छरिएका थिए। घर घरका ढोकामा दही, अक्षता, फूल, त्यस्तै फल, उखु, जलले भरिएको कलश, त्यस्तै उपहारका सामग्री तथा धूपदीपले सिँगारिएका थिए। आफ्ना प्रियतम श्रीकृष्ण आएको सुन्दा उदार शिरोमणि वसुदेव, अक्रूर, उग्रसेन, आश्चर्य लाग्दो काम गर्ने बलराम, प्रद्युम्न, चारुद्वेषण र जाम्बवतीका छोरा साम्ब, यी सबैले हर्षको उद्वेगले गर्दा सुत्ने, खाने इत्यादि आवश्यक कामै छाडिदिए। सबैजनाहरू त्यसमा चाहिँ अत्यन्त खुसी हुन थाले। सँगसँगै यिनीहरू सबै प्रेमले गर्दा अलि उत्ताउलो जस्तो भएर मङ्गल शकुनको निम्ति एउटा गजराजलाई अघि लगाएर माङ्गलिक सामग्रीले सुसज्जित ब्राह्मणहरूलाई साथमा लिई अत्यन्त हर्षसँग रथमा सवार भएर श्रीकृष्णलाई आदरपूर्वक भेट्न भनी हिँडे। शङ्ख, तुर्य आदि बाजा बज्न लागे थिए, त्यस्तै वेदध्वनि हुन लागेको थियो। यिनीहरूको साथमा भगवानको दर्शनको निम्ति उत्सुक भएका सैकडौँ वाराङ्गनाहरू पालकीमा चढेर उहाँको स्वागत गर्न भनी हिँडे। त्यस्तै वराङ्गनाहरूको मनोहर मुखारविन्दमा हल्लिराखेको कुण्डलले कान्ति गलामा पर्नाले त्यस्तै जुन अत्यन्त राम्रो शोभायमान देखिएको थियो। अनेक नट नाच्नेहरू, गवैया गाउनेहरू, सूत, मगध, बन्दीजन, उत्तम श्लोक भगवानका अद्भुत चरित्र गान गर्ने अत्यन्तै राम्रा त्यस्ता खालका व्यक्तित्वहरू हिँड्न लागेका थिए।
श्रीकृष्ण भगवानले पनि आफ्ना बन्धु बान्धव नागरिक सेवकहरूसँग भेट गरेर सबैको योग्यता अनुसार सम्मान पनि गर्नुभयो। सबैलाई योग्यता अनुसारको सम्मान गरिसके पछाडि कसैलाई शिर निहुराएर प्रणाम गर्नुभयो त कसैलाई मुखले बोलेर अभिवादन गर्नुभयो, कसैलाई अँगालो हाल्नुभयो, कसैसित हात मिलाउनुभयो, कसैसँग मुसुक्क हाँसेर हेर्नुभयो तथा कसैलाई उसले इच्छा गरेको वर दिएर सन्तुष्ट गर्नुभयो। यस प्रकारसँग भगवान चण्डालसम्म सबैको यथायोग्य सत्कार गर्नुभयो। स्त्री सहितका वृद्ध ब्राह्मणहरूले दिएको आशीर्वाद ग्रहण गर्दै एवं बन्दीजनले गरेको जय जयकार सुन्दै श्रीकृष्णले सहरमा प्रवेश गर्नुभयो। हे शौनकजी, श्रीकृष्ण राजमार्गमा पुग्दाखेरि द्वारिकापुरीका कुलीन स्त्रीहरू उहाँको दर्शनका उत्सव मनाउन भनी आफ्नो घरको आटलीमा चढे। भगवानको वक्षस्थल लक्ष्मीको निवास स्थान पनि हो। उहाँको मुखारविन्द प्राणीहरूको नेत्रद्वारा पान गर्न सौन्दर्य रूप अमृतले भरिएको पात्र पनि हो। उहाँको बाहुली लोकपालहरूलाई समेत शक्ति दिने हो तथा उहाँका चरणकमल सारङ्ग अर्थात् सार वस्तुको गान गर्ने भक्तहरूको परमहंसहरूको आश्रय हुन्। यद्यपि द्वारिकावासीहरू यस्ता शोभासागर अच्युत भगवानको अङ्गलाई बारम्बार हेर्दथे, तापनि उहाँको दर्शनले उनीहरूको आँखा एक छिनको निम्ति पनि तृप्त हुँदैनथ्यो। द्वारकाको सडकमा भगवानको अपूर्व शोभा देखिएको, त्यस्तै शिर पनि सेतो छाता उडाएको थियो। छेउछाउमा चमर हम्किन लागेका थिए। चारैतिरबाट फुलको वर्षा भइरहेको थियो। शरीरमा पीताम्बर, घाँटीमा वनमाला धारण गर्नुभएको। सबै वस्तुले गर्दा घनश्याम श्रीकृष्ण चन्द्र सूर्य चन्द्र इन्द्र धनुष बिजुलीले शोभायमान भएको श्याम मेघ जस्तो पनि देखिनु भएको थियो। माता पिताको घरमा प्रवेश गरेपछि उहाँले अत्यन्त आनन्दसँग देवकी आदि सातैवटी आमाहरूका चरणमा टाउको राखेर ढोगिदिनु भयो। आमाहरूले पनि उहाँलाई अँगालो हालेर काखमा बसालेर यस बेला स्नेहले गर्दा उनीहरूको स्तनबाट दुधको धारा बग्न लाग्यो। हर्षले विह्वल हुँदै उनीहरू आनन्दको हंस आँसुले उहाँको अभिषेक गर्न लागे। माताहरूको अश्रुधाराले आँसुले अभिषेक हुन थाल्यो, हर्ष अश्रुधाराले। यसपछि श्रीकृष्ण भोगका प्रकारका सामग्रीहरूले युक्त भएको अत्यन्त सुन्दर आफ्नो भवनमा जानुभयो, जहाँ उहाँका 16,160 रानीहरूका बेग्ला बेग्लै महलहरू बनेका थिए। आफ्ना प्राणनाथ श्रीकृष्णलाई धेरै दिनपछि घर आएको देख्दा रानीहरूको मनमा हुन सम्मको आनन्द भयो। उहाँलाई आफ्नो नजिकमा देख्दा आसनलाई मात्र होइन कि भगवानलाई प्रवासी हुँदाखेरि ग्रहण गरेको व्रतलाई समेत त्यागेर झट्टै उठिहाले। भगवानतिर हेर्दा उनीहरूको मुख एवं आँखामा अलिकति लाजको चिन्ह देखिएको थियो। भगवानप्रति अत्यन्त गम्भीर भाव भएका यी रानीहरूले पहिले नै मनले मनले फेरि नेत्रद्वारा अनि पछि आफ्ना छोराहरूको बहानाले उहाँको आलिङ्गन गरे। हे शौनकजी, यस बेला प्रेमले गर्दा आँखामा आएको आँसुलाई यिनीहरूले रोक्न त खोजेका हुन्, तर के गर्नु, केही नलाग्दा आँसु बाहिर चुहिहाल्यो। श्रीकृष्ण भगवान यद्यपि एकान्तमा सदा सर्वदा यिनीहरूकै नजिकमा रहनुहुन्थ्यो, तापनि उहाँको चरण कमल यिनीहरूलाई सधैँ नयाँ जस्तो लाग्दथ्यो। स्वभावैले चञ्चल भएकी लक्ष्मीले समेत जुन चरण कमललाई कहिल्यै पनि छाडिदिनन्, त्यसबाट कुनै स्त्रीलाई कहिले तृप्ति हुन सक्ला र? जसरी वायु बाँसको परस्परको रगडले दावानल उत्पन्न गरेर तिनलाई भस्म पारिकन शान्त हुन्छ, त्यसै गरी पृथ्वीको भार हुनलाई जन्मिएका र आफ्नो प्रभाव सबैतिर फिजाइसकेका राजाहरूमा परस्परको वैर उत्पन्न गरी आफूले अस्त्र ग्रहण नगरिकन नै अनेक अक्षौहिणी सेनाको साथसाथै एउटाबाट अर्कोलाई मराएर भगवान निवृत्त शान्त हुनुभयो। साक्षात् परब्रह्म परमेश्वरले नै मायाले यस मर्त्यलोकमा अवतार लिएर हजारौं स्त्री रत्नहरूको बीचमा रही साधारण मानिसको जस्तो क्रीडा गर्नुभएको थियो।
जसको निर्मल एवं मधुरो हँसाइले हृदयको गूढ अभिप्रायलाई प्रकट गर्दथे र जसको लज्जायुक्त निरीक्षणको चोट प्रणाली मूर्छित भएर विश्वविजयी कामदेवले समेत आफ्नो धनुषको परित्याग गर्नु परेको थियो। त्यस्ता रमणी र रत्नरानीहरूले समेत आफ्ना कपट विलासले उहाँका इन्द्रियहरूलाई अलिकति पनि विचलित गर्न सकेनन्। यस्ता असङ्ग भगवानलाई संसारका मानिसहरू आफूले जस्तै कर्म गरेको देखेर संसारमा आसक्त भएको विषय सम्झन्छन्। यस्तो सम्झिनु उनीहरूको मूर्खता पनि हो। उनीहरूले त उहाँको वास्तविकता स्वरूपलाई बुझेकै छैनन्। मायामा रहेर पनि मायाका गुणमा लिप्त नहुनु नै भगवानको भगवत्ता हो। यही किसिमसँग भगवानको आश्रयमा रहेको बुद्धि आफ्नो शरीरमा हुने आनन्द आदि गरिएका प्राकृतिक गुणमा लिप्त हुँदैनन्। भगवानको योग मायाले मोहित ती अल्पमती रानीहरूले पनि आफ्नो पतिको प्रभाव नजानेको हुनाले उहाँको व्यवहारले मुग्ध भएर उहाँलाई जसरी अहङ्कारका वृत्तिहरू अन्तर्यामी ईश्वरलाई आफ्नो धर्मले युक्त भएको सम्झन्छन्, त्यसै गरी ती त हाम्रो वशमा छन्, हाम्रा एकान्त सेवी हुन् भन्ने सम्झेका थिए कतिले। रानीहरूले झैँ मत मतान्तरले पनि भगवानको तत्त्व बुझेका हुँदैनन्। त्यसले गर्दा भगवानको तत्त्व बुझ्नको लागि भगवानको गहिराई, भगवानको चिन्तन, भगवानको साधना, यो सबै कुराहरू मिल्नुपर्छ। त्यति सजिलै हुँदैन। गृहस्थी जीवन छ हाम्रो, हामी मनुष्य शरीरलाई धारण गरेका छौँ। मनुष्य शरीरलाई धारण गरेका यो शरीर फेरि त्यसैमा कमजोर छ। यसमा विभिन्न खालका रोग व्याधिहरूले दुःख दिन्छ कहिले। अनि हाम्रो आहार विहारमा शुद्धता छैन। आहार विहारमा शुद्धता नभएपछि यसले पनि कहिलेकाहीँ कुविचारहरू ल्याइहाल्छ अनि विभिन्न खालका दुःखहरू पीडाहरू हामीले भोग्नु परिराख्छ। त्यसले गर्दाखेरिमा जति सकिन्छ हामी भगवानलाई सम्झ्यौँ। काम गर्दा, घरमा बस्दा, अफिसमा जाँदा हर बखतमा भगवानलाई सम्झिन सकिन्छ। भगवानलाई सम्झिँदा ऋण लाग्दैन। भगवानलाई सम्झिँदाखेरिमा गाह्रो पनि हुँदैन, पसिना आउँदैन, दुःख हुँदैन। जति बेला पनि सम्झन सकिन्छ। भगवानलाई मनले सम्झिए पुग्छ। बाहिर देखावटी रूपमा जेवाका कपडा पहिरेर मात्रै हुँदैन। जस्ता रङका कपडा लाए पनि, जस्तो कपडा लाए पनि, बाहिर आवरण जस्तो सुकै होस्, भित्री हृदय शुद्ध हुन पर्यो, भित्री पवित्र आत्मा, पवित्र मन हुन पर्यो, पवित्र विचार, पवित्र कर्म हुन पर्यो। त्यसले गर्दाखेरिमा अब आज भने यहाँहरू समक्षबाट एकादश 11 अध्यायबाट बिदा माग्दै फेरि 12औं अध्यायमा यहाँहरू समक्ष नै हाजिर हुने प्रतिबद्धता गर्दै अहिलेको लागि बिदा हुने अनुमति माग्दछु। आज्ञा दिनुहोस्। हरि ओम श्री कृष्ण गोविन्द रे मुरारे, हे नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।